यहाँहरूलाई थाहै होला, पद्म पुराण चाहिँ 88,000 श्लोकको छ। त्योभन्दा श्रीमद् भागवत अरू 18 पुराण 52 उपपुराणहरूमध्ये सबभन्दा ठुलो चाहिँ त्यही हो। त्यो पण्डितलाई वाचन गर्न पनि 27 दिन लाग्छ है। त्यस्तै म यो यहाँहरूको निर्वाचन सम्बन्धी भए गरेका क्रियाकलापहरूको सन्दर्भमा चट्ट रातोले बाइन्डिङ गरेर पेश गर्नुभएका यो यहाँभित्रका विभिन्न किसिमका विषयवस्तु र निर्वाचनको सन्दर्भमा समेटिएका समाचारहरू र भए गरेका कामहरूको सन्दर्भमा यसरी पुस्तकको रूपमा र अझ ठुलो पुस्तकको रूपमा निर्वाचन आयोगमा प्रस्तुत गर्नुभएकोमा यहाँहरू सबैलाई विशेष धन्यवाद। यहाँहरूलाई थाहै छ, निर्वाचनको सन्दर्भ भाद्र 27 गते निर्वाचन घोषणा भइसकेपछि मैले धेरैचोटि भन्ने गरेको छु, पहिला त हुने नहुने विषयमै हामी धेरैचोटि धुवामा रुमल्यौँ, अल्मल्यौँ र निर्वाचन हुने चाहिँ फाल्गुनको 21 गते निर्वाचन हुने थियो। फाल्गुनको 20 गते हामीले पत्रकार सम्मेलन गर्दा नि यो नहुने निर्वाचनको किन चुरीफुरी भन्दै थियो। तर 21 गते बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म बसेर मतदाताहरूले मिठोसँग मतदान गर्नुभयो, निर्वाचन सम्पन्न भयो। निर्वाचन सम्पन्न गर्नलाई सबैको तदारुकता त चाहिन्छ, इच्छा शक्ति र मेहनत चाहिन्छ, तर त्यो अनुसार समय र परिस्थिति अनुसार भाग्यले पनि साथ दिनुपर्छ। फाल्गुनको 21 गते भनेको अलि चिसो मौसम, हिउँ पर्ने उच्च भूभागमा चाहिँ निर्वाचन गर्नै सक्दैन भनेर धेरै ठाउँबाट संशय आएको नआएको पनि होइन। तर खै मौसमले पनि साथ दियो, सबै उ गरे। मलाई लाग्छ मैले सुनेको समाचारमा मनाङको र के उता सुदूरपश्चिमको भूभागमा चाहिँ 10 10:30 बजीसम्म मतदाताहरू नै आउनु भएन, के गर्ने भन्ने समाचार आइरहेको थियो। 11 बजेपछि सबै मतदाताहरू गएर मतदान गरेर फर्कनुभयो र यहाँहरूलाई थाहा छ, सबै यो समाचारको हामीले भन्दा यहाँहरूले बढी विश्लेषण गर्नुभएको छ। निर्वाचन सम्पन्न यसरी भएको कुनै पनि सुरक्षाकर्मीले दुई चारवटा नाल बन्दुक अथवा गोली नचलाइकन निर्वाचन नभएको हाम्रो मुलुकमा बन्दुक त छुनै परेन, लट्ठी पनि उचाल्नु परेन अहिले। र यो भयो निर्वाचन प्रक्रियाको सन्दर्भमा। अझ अर्को सन्दर्भमा उ गरौँ कि निर्वाचन हुनेभन्दा 3 दिन अगाडि हामीले निर्वाचनको प्रतिस्पर्धी उम्मेदवारलाई उम्मेदवारी नै खारेज गरिदियौँ। त्यो खारेज गरिसकेपछि अब यहाँ यिनीहरूले चाहिँ निकै ठुलो भाउतो सृजना गर्छन्, जसले गर्दा निर्वाचन प्रक्रियामा असर पर्छ कि भन्ने हामीले शङ्का व्यक्त गर्दा गर्दै अब त्यो कानुनको परिधिभन्दा बाहिर गएर हामीले केही गर्न नसक्ने भयो हुनाले निर्णय गऱ्यौँ। र त्यसरी उम्मेदवार नै खारेज गर्दाखेरि पनि खारेज भएको उम्मेदवार पनि अदालततिर जानुभयो, मेरो उम्मेदवारी किन खारेज हो भनेर खारेज भएको उम्मेदवार र उहाँका उच्च नेताहरूले कसैले पनि प्रश्न गर्न सक्नु भएन। र त्यही ठाउँमा मतगणनाको कार्यक्रमको सन्दर्भमा नै अलिक पेचिलो भयो। हामीले तत्क्षणै निर्णय गरेर के गरिदियौँ भने ल यो मतगणना चाहिँ सबै गर्ने र घोषणाको बेलामा चाहिँ फेरि सोचौँला भनेर मतगणना गराइदियौँ। गर्दाखेरि पहिलो निर्वाचित मतलब पहिलो जति मत प्राप्त गर्नुभएको थियो, अहिले निर्वाचित घोषणा भएको उम्मेदवारको चाहिँ 4 खण्डको 1 खण्ड मात्रै मत छ, चौखण्डी बढी त्यसरी मत ल्याउनु भएको थियो। तर मनोनयन पत्रै दाखिल खारेज भयो र उहाँ चाहिँ अदालती प्रक्रियामा हुनुहुन्छ। हाम्रो निर्वाचन प्रक्रियालाई असर परेन। अब दोस्रो यसैमा पेचिलो ओखलढुङ्गाको रह्यो। ओखलढुङ्गाको चाहिँ के रह्यो भनेदेखि निर्वाचन को मतगणना भइरहेको थियो, एकदम थोरै मतान्तर थियो, अनि 5 मतको अन्तरमा एकजना उम्मेदवार जित्नुभयो, अर्को चाहिँ पराजित हुनुभयो। अब उहाँले अलिकति केही अप्ठ्यारो ल्याउनु होला अथवा केही बखेडा गर्नु होला, अनि फेरि पुनः मतगणना गराउनु पर्ने होला भनेर हामी त्यो मानसिकता बनाएर बसेका थियौँ। पहिले उहाँले पराजित उम्मेदवारले फोन गरेर ल मैले त छोडिदिइसकेँ, अब घोषणा गर्न लगाइदिनुहोस् है हजुर भनेर फोन गर्नुभयो। त्यसको 3 दिनपछि पराजित उम्मेदवार भेट्नै आउनु हो यहाँ है। भनेपछि समय र परिस्थिति कस्तो हुँदो रहेछ भन्ने कुरो नि, त्यो बेलाले मान्छेलाई कस्तो बनाउँछ। जस्तो 5 मतको अन्तरले हारजित हुने भने त धेरै नेट टु नेट हो नि, त्यसको त्यो बदर भएको मत कति छ, कुन स्तरले बदर भएको छ, फेरि पुनः मत गणना गर्दाखेरि त त्यो सदर र बदर मतको त्यो प्रतिशत तलमाथि गर्दा 5-7 मत तलमाथि त्यहाँ पनि हुन सक्थ्यो होला। पहिला सबैले जित्छु भने बदर भने ठिक छ भनेर भन्थे, अब पछि हारजित भइसकेपछि यो त मेरै हुनुपर्छ भने झगडा हुन्थ्यो होला। भन्दाखेरि त्यस्तो अवस्थामा पनि निर्वाचन बदर गरिपाउँ अथवा पुनर्निर्वाचन गरिपाउँ अथवा पुनः मतगणना गरिपाउँ भनेर कसैले नि सिकायत गरेन। अब अर्को तेस्रो कुरो के आयो भन्नलाई भने हरेक निर्वाचनको पछाडि निर्वाचन बदर गरिपाउँ भनेर थुप्रै मुद्दा मामला अदालतहरूमा पर्थे र 79 सालको निर्वाचनका केही मुद्दाहरू अहिले पनि अदालतमा चलिरहेका छन्। तर आजका दिनसम्म निर्वाचन सम्पन्न भयो, सरकार बन्यो, संसद बन्यो, विभिन्न समितिहरू बने, आजको दिनसम्म निर्वाचन आयोगमा जानकारी अथवा अदालतमा भएको रेकर्ड अनुसार पनि कुनै पनि एक उम्मेदवारले यो निर्वाचन बदर गरिपाउँ भनेर जानुभएको छैन। असन्तुष्टि आफ्नै ठाउँमा होला, पराजित उम्मेदवारहरूको असन्तुष्टि थुप्रै हुन्छन्, त्यो आफ्नै ठाउँमा होला, तर त्यो असन्तुष्टि हुँदाहुँदै पनि त्यो निर्वाचन बदर गरिपाउँ भनेर अदालतमा कुनै सिकायत उजुरी लिएर प्रवेश गर्नुभएको छैन। भनेपछि अहिलेको निर्वाचनका मूल विशेषताहरू चाहिँ यस्ता पनि रहे र यसै सन्दर्भमा रासस त सुरुदेखि नै हामीसँग एकदम सहकार्यमा असाध्यै नजिक रहेर काम गऱ्यौँ र त्यसमाथि पनि मैले जहाँ पनि भन्ने गरेको छु, नेपालको भरपर्दो समाचार सम्प्रेषण गर्ने कुनै संस्था छ भने र व्यावसायिक संस्था छ भने यो रासस मात्रै हो। प्राइभेट सेक्टरमा नि थुप्रै खुलिया छन्, विभिन्न सङ्घ संस्थाहरू प्राइभेट सेक्टरमा पनि यो समाचार बिक्री वितरण गरेर अथवा यसलाई पेसा बनाउने पनि छन्। तर राससको प्रतिस्पर्धामा सबै सरकारी संस्थाहरूलाई चाहिँ अर्को निजी संस्थाहरूले उछिन्दै जाँदाखेरि पनि राससलाई यही रफ्तार, अब रफ्तार बिग्रियो भने त थाहा छैन, होइन भने यही रफ्तारमा जाने भने अझै दशकौँ दशक लाग्छ राससलाई उछिन्नलाई। व्यावसायिक पत्रकारिताको धर्म पनि हो फेरि यो गर्नलाई। अब त विविध क्षेत्रबाट, थुप्रै क्षेत्रबाट तपाईँहरूले यो समाचार सम्प्रेषण गर्ने क्षेत्र अँगालिसक्नु भएको छ। मैले पहिला पनि भन्ने गरेको थिएँ, केही समय म चाहिँ यो तपाईँहरूको पुरानो समाचारदाता भैरव रिसालसँग पनि सम्पर्क गर्ने, मतलब संवादमा रहने पाएँ। उहाँको घर र मेरो घर नजिक नजिकै थियो। उहाँको एक दुईवटा इस्यु पर्दाखेरि मेरो अफिसमा थुप्रोचोटि आउनु भएको छ उहाँ। र अनि त्यस्ता बुढा मान्छेहरू आइसकेपछि मलाई चाहिँ पुरानो पुरानो जिज्ञासा कुरा खोतल्न मन लाग्ने। अहिले जस्तो कहाँ थियो र हजुर त्यो बेलामा समाचार सङ्कलन गरेको 7 दिनपछि बल्ल हामीले त्यो समाचार दिन सक्थ्यौँ भन्नुहुन्थ्यो। 10 दिन 15 दिन, कहिले त महिनौ दिन लाग्थ्यो अरे त्यो समाचार दिनलाई। अहिले जस्तो सबै सुविधा त थिएन। अनि पछि कति सालतिर चाहिँ यो आकाशवाणीहरू आउन थाल्यो नि, आकाशवाणी दूरसञ्चारको विकास भयो नि, अनि बल्ल त्यो त्यहाँबाट हामीले समाचार सम्प्रेषण गरेपछि आकाशवाणीबाट पनि त्यो सम्प्रेषण गरेको समाचार चाहिँ उसमा आउन 2-3 दिन लाग्थ्यो। र अनि उहाँले भनेको शब्द र अहिले चाहिँ त्यो पुरानो 100 वर्ष अगाडिको गोर्खापत्रबाट भन्ने एउटा समाचार आउँछ नि, मैले 2-3 दिन अगाडि अस्ति हेरेको थिएँ। त्यो बेला गोर्खापत्र छापिएको एउटा समाचार, गर्मी महिना लागेपछि महिलाहरूले पातलो लुगा लाउन थाले है, अनि पातलो लुगा लाउनलाई चाहिँ यो हिन्दू परम्पराले दिँदैन, त्यसकारण यिनीहरूलाई कारवाही गर्नु पर्यो भनेर सरकारमा उजुर पर्यो भन्ने एउटा लेखाएर छ होइन। त्यो समाचार मैले 3-4 दिन अगाडिको गोर्खापत्रमा पढेको हो। भने यस्ता यस्ता समाचारको उसबाट तपाईँहरू अहिले यो युगमा आएर सबै निजी क्षेत्रका अथवा विदेशीहरूसँग पनि प्रतिस्पर्धा गरेर जुन किसिमको निर्वाचन एउटा व्यावसायिक पत्रकारिताको क्षेत्रमा संलग्न हुनुहुन्छ र निर्वाचनको सन्दर्भमा त यहाँहरूको जुन निर्वाचनको पहिला माहौल सृष्टि गर्ने, निर्वाचन सम्पन्न गराउने वातावरण लगायतका विविध क्षेत्रबाट त्यसलाई चाहिँ सहयोग गर्ने जुन अहम भूमिका निवारण गर्नुभयो, त्यसको लागि चाहिँ आयोग र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र यहाँहरूको र हाम्रो बिचमा जुन सन्धिहरू भएका छन्, यो सबै सन्धिहरू कार्यान्वयन भइसकेका पनि छन्, तुरुन्तै कार्यान्वयन पनि हुन्छन् है। केही बाँकी बकोतो छ भने सबभन्दा बढी चाहिँ हामी अहिलेको निर्वाचनमा म व्यक्तिगत तर्फबाट चाहिँ रासससँग चाहिँ अत्यन्त सन्तुष्ट छु, चाहिनेभन्दा बढी सन्तुष्ट छु। किनभने समाचार सम्प्रेषण यसरी भयो कि धर्मेन्द्रजी अब तपाईँहरू सबैले सम्पूर्ण संवाद त भयो नै, तर आज चाहिँ के समाचार लेखौँ लु भन्नु सर भन्नुहुन्थ्यो धर्मेन्द्रजी, हरेक दिन बेलुका फोन गर्नुहुन्थ्यो। अब यो त मैले भन्दा तपाईँको व्यावसायिक धर्म हो, समाचार त म कहाँ बनाउन आउँछ र, मैले त निर्वाचन गर्नुपर्छ भन्ने मात्रै आउँछ, समाचार त तपाईँले बनाउनु भयो, तर आजको काम चाहिँ यो भएको छ, के के बनाउनुपर्छ बनाउनुहोस् भनेर भन्थे। उहाँ मसँग अलिक नजिकसँग टड्कारो सम्बन्धमा हुनुहुन्थ्यो। पहिला त्यो पत्रकार महासङ्घको अध्यक्ष सदस्य हुँदाखेरि विभिन्न कार्यक्रममा केही ठाउँमा पनि हामी यसो उठबस गरेका दोस्ती हौँ। त्यसो भए हुनाले यहाँहरू राससको टिमलाई विशेष धन्यवाद।